होइन हो विक्रम दाई, के छ हौ तपाईँको हल्ली चल्ली? अनि भाइ यहाँ दिनमा आनन्दले बसेको देख्दा देख्दै तपाईँ चाहिँ नदेखेको जसरी कुनै लुइ लुइ हिँड्न लाग्नु भयो र फेरि?
भाइ को हौ तिमी? मैले त चिनिनँ नि, त्यही भएर नबोली हिँडेको।
अँ झोर दाई, ल एक किलो चुरोट खानु त, अनि तपाईँले मलाई चिन्नुहुन्छ।
तैट नचाहिने कुरा बेकारमा। चुरोट तान्दैमा मान्छे चिन्छ त? कता जान लागेको मान्छेले अल्मलाएर।
ल गफ गर्दा गर्दै चुरोटको ठुट्टा पनि निभिसकेछ भने। ल विक्रम दाई, तपाईँ त पुरा झनक्क भएर कता हो फेरि, बस्नु न एकछिन।
हेर है भाइ, तिमीले मेरो दिमाग नचाट, टेन्सन भएर प्रेसर बढाए बेला फेरि भेटौला नि राम्रोलाई।
ल दाइले त मलाई नचिन्दिरह क्या, म तपाईँको बच्चैदेखिको साथी खोपे हो क्या।
चुप लाग त, खोपेको नाम लिएर मलाई झुक्काउन खोज्दो रहेछ। खोपे यसरी बोल्दैन थियो।
हो भने दाइ, कस्तो नपोतेनु भा, अब सहरमा बसिसकेपछि त सहरको रहनसहन गर्नु पऱ्यो, सहरकै बोली वचन गर्नु पऱ्यो, त्यही भएर अब सहरमा यसो क्रिम सिम दलेर हल्का गोरो भइदिएर नि।
ए हो पो रहेछ त, तँ सहरमा गएर किन यस्तो सम्पर्कविहीन भएको?
ल दाइ पनि, त्यो मेरो बाउ छ नि दारे बुढो, त्यो बुढोले मलाई कम त हैरान गरेको थियो। फलानाको छोरोले यति प्रगति गर्यो, तैँले केही गर्न सकेनस्, यहाँ त्यहाँ जहाँ भेट्छ भने ल्याङ दिन्थ्यो क्या। त्यो भएर म त कन्ट्याक्टविहीन भएर सहरमा गएर बस्थेँ नि त पैसा कमाउनलाई।